बिहान 7 बजेको दृश्य हो यो। बिहान 7 बजे यसरी यो नवज्योति स्कुलको वाल स्थानीयवासीहरू धमाधम यसरी भत्काउँदै थिए र यसरी भत्काइयो र केही छिन पछाडि अथवा दिउँसो आउँदा यस्तो देखियो। चाहिँ एकाएक यसरी चाहिँ यहाँका स्थानीयवासीहरू जुर्मुराउनु भयो। बिहान भत्काउँदै गरेको दृश्य देखाएको थियो, अहिले बनिसक्न लाग्यो लगभग हेर्नुहोस् त। भनेपछि कस्तो कडा हुनुहुँदो रहेछ उहाँहरू भन्ने पुष्टि भएको छ। 7 बजे सुरु भएको, अहिले तपाईँ हामी गफ गर्दा 2 बजेको छ है।
8 साल होला, 1 2 3 4 5 6 7 8 साल।
8 सालमा सकियो पो।
यो चोकमा सानो 2 फुट जतिको यसो पिल्लर खडाएर अनि यो चारैपट्टितिर यो चोकमा हेरेर इन्जिनियरिङ पाटोबाटै पास गराएर होइन, उहाँसँग सहमति गराएर कहाँ नै ठिक हुन्छ भन्ने कुरोलाई चाहिँ एउटा खम्बा जस्तो राखेर, के को खम्बा त थाहा छैन है, भोलि नै होला।
ए यहाँनिर बिचमा एउटा चोक,
अनि एउटा लाइट पूर्व, एउटा लाइट पश्चिम, एउटा उता दक्षिण गरेर चार दिशा छ नि त। फर्केर त्यो दिशाको त्यो लाइटको मुनिबाट चाहिँ चारवटा क्यामेरा राख्ने पनि योजना छ।
ए
यो चाहिँ एकदमै जोखिमपूर्ण थियो। मै झन्डै यहाँ ठोकिएको एकचोटि।
है,
यताबाट पनि हुनमुनिएर आउँछ, उताबाट पनि आउँछ। त्यसले गर्दाखेरि दायाँ बायाँ नहेर्ने मान्छेलाई त विचार यहाँ सचेत नभइकन त्यतिकै आयो भने ड्याम्मै ठोकिने हाल्थ्यो यो महादेव चोकको। एकदमै यो चाहिँ एकदम जोखिमपूर्ण। यो नवज्योति स्कुलको चाहिँ वालले गर्दाखेरि यहाँ दुई तिनजना एक्सिडेन्ट पनि भयो होइन।
ओहो।
त्यसले गर्दाखेरि यो महादेव चोकवासीले चाहिँ यति चाहिँ नि यहाँहरूले गर्नुभएको एकदमै खुसी लागेको छ मलाई। ल।
ठेक्का दिएको भए त कहाँ सक्नु, अब आफूले समाधान गरेकोले ठिकै हुन्छ।
गर्दाखेरि पनि चाहिँ अत्यन्त छिटो, अत्यन्त तीव्र गतिमा काम भयो, जसले गर्दा चाहिँ आज चाहिँ हाम्रो यो ठाउँमा यस्तो परिवर्तन आइरहेको छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई पुनः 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 स्वागत गर्न चाहेँ। मैले तपाईँलाई यसरी पुनः भन्नुको मुख्य कारण भनेको यो अहिले म महादेव चोकमा छु। महादेव चोक जहाँ चाहिँ धरान 15 को यो पुछार पर्छ। यो ठाउँमा तपाईँले योभन्दा अगाडि मेरो भिडियो हेर्दै हुनुहुन्थ्यो भने पक्कै पनि थाहा, जुन यो नवज्योति स्कुलको यो मास्तिरपट्टिको यो पर्खाल चाहिँ बाटोमा ड्याङ्ग भएको हिसाबले चाहिँ यहाँ दुर्घटना अत्यन्त हुन्थ्यो। यताबाट आउने गाडी जुत्ने, यताबाट आउने गाडी जुत्ने काम भइरहेको थियो र अहिले चाहिँ एकाएक यसरी चाहिँ यहाँका स्थानीयवासीहरू जुर्मुराउनु भयो। बिहान भत्काउँदै गरेको दृश्य देखाएको थियो, अहिले बनिसक्न लाग्यो लगभग हेर्नुहोस् त। भनेपछि कस्तो कडा हुनुहुँदो रहेछ उहाँहरू भन्ने पुष्टि भएको छ। एक प्रकारले बिहान भत्काएको अहिले यसरी चाहिँ बनिसक्न लागेको अवस्था छ। र यो स्पेसल्ली चाहिँ महादेव चोकको यो टिएलओ टिम सक्रिय हुनुहुँदो रहेछ सबैजना। बिहान यो भत्काएर जग खन्दै गरेको मात्रै मैले यहाँलाई देखाएको थिएँ। अहिले ट्याक्कसँग यसरी काम भइरहेको छ, जुन दृश्य अत्यन्त रहर लाग्दो छ र गर्दाखेरि के हुँदैन भन्ने एउटा। दाजु नमस्कार। दाइ नमस्कार।
हजुर नमस्कार, मेरो चार्ली तामाङ हो।
यहाँको शुभ नाम दाजु? दाजु तपाईँहरू त कडा हुनुहुँदो रहेछ त, केही घन्टा अगाडि भत्काएको अहिले चिटिक्कै बनि पो सक्नु लाग्यो
आज सक्नु नै पर्नेछ।
है, जसरी सक्ने।
हजुर, जसरी सक्नु।
यो दुर्घटना भइराख्ने ठाउँ आज अब ए नि हो, अब अलिकति बाँकी छ
हजुर, अलिकति बाँकी छ, नभए त भइरहन्छ, अहिले पनि झन्डै भइहाल्यो, देख्दै
अहिले पनि है। भनेपछि यो ठाउँ साह्रै दुर्घटना हुने ठाउँ।
यताबाट आउँदा त यताको देख्दैन नि थियो नि त एउटा, यहाँसम्म आउँथ्यो होइन तपाईँको, यता गाडी त पूर्व गाडी देख्दैन होला यहाँ आउनु
ए हजुर, स्थानीयवासीले श्रमदान गर्दा काम हुँदो रहेछ नि, छिटो हुँदो रहेछ।
आउँदो रहेछ भन्नु। एकदम छिटो हेर्नु, बिहान भत्काएको अब त्यो खनेर।
7 बजे सुरु भएको, अहिले तपाईँ हामी गफ गर्दा 2 बजेको छ होइन, यति छिटो काम हुँदो रहेछ। यो एउटा नमुना। ल हस्, धन्यवाद दाजु। जुन यो दृश्यले भन्छ धरानेपन धराने मन धरानको अभियान, यसरी चाहिँ निरन्तर श्रमदानले एउटा गजबको परिवर्तन ल्याउँछ भन्ने कुरा चाहिँ यहाँलाई मैले देखाइरहेको छु। स्थानीयवासीहरू आफै खाजा खाना तयार गरेर हाम्रो म्याक्स राई मेरो चाहिँ सानो बुवा है आराम हुनुहुन्छ आज बिहानदेखिको धुलो डाङ डाङ र डुङडुङ होइन। के हो यस्तो जादु गर्नुभयो त तपाईँ? बिहान भत्काएको कति घन्टामा यतिको भयो?
अब 7 बजेदेखि आफै हिसाब गर्नु होला अहिले कति बजे,
7 8 9 10 11 12 1 2 8 घन्टामा, 8 घन्टाको डिफ्रेन्टमा भत्का। यहाँ वाल थियो र भन्ने भयो होइन। अहिले भनेपछि अघि अध्यक्षजीले भन्नुभएको थियो 100 घरधुरी, एक बेलचा हान्दैन 100 होइन,
यस्तै हो।
तर यहाँ 20 घर मात्रै आइयो होला,
तर
20 घर मात्रै आइयो होला।
ठिकै छ, अब भ्याइँदैन नि त
है सबै आउनु भएन होला।
आँट्ने ठाउँै छैन।
बिहान त नेताजी पनि आउनु भएको थियो नि, श्रमदान गर्नुभयो
सबै आउनुपर्छ, आउनुभयो खुसी लाग्यो, सबैजना जुट्नुपर्छ।
है, जे होस् जुट्नुभयो। अब कति साल बाँकी छ म्याक्स यहाँनिर चाहिँ?
8 साल होला, 1 2 3 4 5 6 7 8 साल,
8 सालमा सकियो पो, अचम्म।
8 साल छ। अनि त्यहाँबाट स्टेप गरेर 9 साल बन्छ, उता 10 साल बन्छ, स्टेप स्टेप जान्छ। त्यो छ, सकियो करिब करिब। यो किन यसरी हतार गऱ्यौँ भन्दाखेरि यो चाहिँ नि एउटा विद्यार्थीहरूको शिक्षा आर्जन गर्ने ठाउँ, दिनानुदिन डिस्टर्ब गराउनु हुँदैन भन्ने पनि हामीले बुझेका छौँ।
हजुर
त्यसले गर्दा आज सुरु गरेर आज मात्रै आजै सकियो भने त्यो एकदम राम्रो हुन्छ। त्यो नाताले पनि हामीले चाहिँ नि जनश्रमदान चाहिँ भव्य रूपमा जुटाएर सक्ने कोसिस गरेका थियौँ, सक्यौँ पनि भन्दा भयो, सकेरै जान्छौँ।
है, अब कति समय लाग्ला?
2 घन्टा म्याक्सिमम्
एकछिन त अघि मान्छे नै नअटेको है श्रमदान गर्नेहरू।
त्यस्तो थियो। अहिले छाँटिँदै गयौँ र अब कामै त छैन।
अब एउटा धरानको यो जुन अभियान छ नि, यो अभियानको यो एउटा त्यो अभियानले सिकाएको पाठ पनि हो। अब
यसमा चाहिँ नि हाम्रो मेयर हर्क साम्पाङलाई धेरै धेरै धन्यवाद दिनुपर्छ होइन। यो यसो गर्नु पर्दो रहेछ, यसरी चाहिँ एक्सनमा नउब्रिकन नहुनेछ भन्ने उहाँले सिकाएर होइन, त्यसमा धेरै समय बिताइरहेका पनि छौँ, गरिरहेका पनि छौँ र अब त्यति मात्रै आफ्नो ठाउँ पनि यसरी गर्न सकिँदो रहेछ भन्ने एउटा एक्जाम्पल पनि जस्तो पनि देखियो यो है।
तपाईँको वडाको अध्यक्षजी चाहिँ आउनुभयो भएन नि यो क्रम?
उहाँलाई बोलाएनौँ हामीले, किन समन्वय गर्ने भूमिकामा उहाँको भूमिका छ होइन। यो चोसो निकाल्नको लागि नवज्योति स्कुलको चाहिँ नि अब हरेक व्यक्तित्वसँग समन्वय भूमिका उहाँको ठुलो योगदान छ, उहाँलाई सम्झिनुपर्छ।
ए हजुर,
तर आज हामीले उहाँलाई बोलाएन, बोलाइरहँदाखेरि अब के बोलाउने, काम हुने हो, गरिदिनु भएको उहाँले पनि खेलिदिनु भएको त्यो हामीलाई मनमा छँदैछ। उहाँलाई बोलाएर ऊ भन्नु नभन्नु हामी ड्याङ्गै गर्छौँ नि त।
जस योभन्दा अगाडिको भिडियो उहाँले हेर्नुभयो भएन, हाम्रो म्याक्स सरले एउटा म्यासेज छोड्नु भएको थियो, खोला डाँडा खोलामा मात्रै जङ्गलमा मात्रै म्याक्स भाइ आफ्नो टोलमा नै गर्नु भन्नुभएको थियो, त्यो आज पुरा गरेको भन्नुपर्छ
ए अब होइन, त्यस्तो हो, त्यो बेलाको समय त्यस्तै थियो। अब चाहिँ नि गाउँदेखि जानुपर्छ भन्ने पनि हो। म सबै थोक भ्याउँछु, भ्याउन चाहिँ नभ्याउने चाहिँ होइन, कहिलेकाहीँ घरलाई पो भ्याइँदैन।
है। खाना खाने छुट्टी भयो अघि एकछिन,
खाना त खाजा पो खाइयो होला हौ,
के भन्ने चाहिँ खाना नखाइकन
खाजा मात्रै खाइयो होला होइन सर? ल भोक लाग्यो भने जानुहोस् त्यहाँ खानुहोस् है, त्यहाँ खानुपर्छ है। भोक लाग्यो यसो खाँदा हुन्छ, केही छैन, खाना खाइएन पो होला।
है। अब यो निर्माण पनि फेरि विद्यालयको वाल तपाईँले भत्काउनु भयो, भत्काएपछि लगानी पनि तपाईँहरूकै, यो अलिकति भनिदिनुहोस् न एकचोटि फेरि।
लगानी हाम्रो यस्तो छ हौ, लगानी भन्दा पनि ठ्याक्कै यही भइसकेको छैन। अब हामीले चाहिँ के गर्यौँ भन्दाखेरि जग्गा माग्यौँ, जग्गा दिनुभयो, जे होस् एनी how दिनुभयो। अनि हामीले के गरेका थियौँ भने तिहारमा देउसी खेलेर पैसा उठाएको थियौँ क्या।
ए
3 घन्टा देउसी खेल्दाखेरि महादेब चोक टोलका सबै जनताले हामीलाई 92,000 दिनुभएको थियो। त्यसमा एउटा मेरो भाइले थपेर 8,000 थपेर 1 लाख रुपियाँ बनाउनु भएको थियो। त्यो 1 लाख रुपियाँ हाम्रो कोषमा छ। अनि यसको पहल कदमी गर्दै जाँदा वडाबाट इबराम दाइले पनि अब नगर के अरे वडा अध्यक्षज्यूले पनि त्यसको बजेट के कति खर्च हुन्छ म हालिदिन्छु, सुर्ता नगर्नु भन्नुभएको चाहिँ छ होइन। करिब करिब अनि इस्टिमेट पनि उहाँले गरिदिनु भएको थियो, इन्जिनियर आएर समथिङ 80,000 के के भन्दै हुनुहुन्थ्यो, त्यो इस्टिमेट दिनुभएको छ।
यति भन्ने छैन,
अनि अहिले करिब श्रमदानबाटै गरियो, मिस्त्री 3-4 जना मिस्त्री चाहिँ लगाएको छौँ। 3 जना मिस्त्री अब सिमेन्टको अनि बालुवा होइन, त्यही त खर्च लाग्यो, इँटा परेन नै। त्यसो मिस्त्री 4 जना कि 3 जना हुन्छ, उहाँलाई पेमेन्ट गर्नुपर्छ, अरू चाहिँ होइन।
मिस्त्रीलाई त पेमेन्ट नै गर्नु पर्यो। हजुर
नमस्ते। अनि लेबरको परेन, हामी आफै नै हो होइन, त्यसले गर्दा ठुलो खर्च छैन।
हजुर,
अब उहाँलाई एकपटक कुरा गर्छौँ, दिनुभयो भने पनि ठिकै छ होइन, हाम्रो कोषको पैसा बच्छ, हामी यो तल भुइँ ढलाइ गर्ने के के गर्ने काम गर्छौँ।
ए यो भुइँ पनि पिचै बनाउने होला?
पिच भन्दा पनि अब यो पहिला चाहिँ सबभन्दा बिजुलीको पोलको काम गर्छौँ।
ए हजुर हजुर, यो पोल बिचैमा छ है।
बिजुलीको पोल विद्युत प्राधिकरण यतातिर सारिदिनु भयो भने अलिकति यसलाई क्रप जस्तो बनाएर यो भएको भागलाई चाहिँ ढलाइ गर्नु पाए राम्रो हुन्छ नि त होइन। त्यो चाहिँ योजना बनाएको छौँ। र त्यति मात्रै होइन, हाम्रो योजना यति ठुलो बढ्यो भने यो चोकमा सानो 2 फुट जतिको यसो पिल्लर खडाएर अनि यो चारैपट्टितिर यो चोकमा हेरेर इन्जिनियरिङ पाटोबाटै पास गराएर होइन, उहाँसँग सहमति गराएर कहाँ नै ठिक हुन्छ भन्ने कुरोलाई चाहिँ एउटा खम्बा जस्तो राखेर, के को खम्बा त थाहा छैन है, भोलि नै होला।
ए यहाँनिर बिचमा एउटा चोक।
अनि एउटा लाइट पूर्व, एउटा लाइट पश्चिम, एउटा उता दक्षिण गरेर चार दिशा छ नि त। फर्केर त्यो दिशाको त्यो लाइटको मुनिबाट चाहिँ चारवटा क्यामेरा राख्ने पनि योजना छ।
ए
त्यो क्यामेराको माथिबाट नभए फेरि एउटा छाज यसो सानो टिनको गोठ पनि बनाउने
हजुर, भनेपछि त गजबको योजना रहेछ।
त्यो योजना छ हाम्रो चाहिँ होइन। अनि त्यहाँ के छ, हामी यहाँ बसिरहँदा सर तल्लो पानबारी जाने कता, माथिल्लो जाने त्यहाँ ठ्याक्कै तल्लो पानबारी माथिल्लो पनि दिशा निर्देशक एउटा चिन्ह पनि होर्डिङ बोर्ड राख्ने जस्तै
तल्लो देउराली, माथिल्लो पानबारी, तल्लो पानबारी स्कुल डाँडा जाने बाटो।
हो, त्यो बनाउने योजना पनि छ होइन। त्यो कुरोहरू पनि छ, कहाँसम्म सफल हुन्छौँ गर्दै जाने हो,
एउटा कस्तो भने नि गर्दा त हुँदो रहेछ नि होइन म्याक्स। जस्तै अब अघि अध्यक्ष हाम्रो यहाँ हाम्रो राजनीतिक नेता नै उहाँसँग कुरा गऱ्यौँ होइन, मैले भिडियो उहाँको अपलोड गरिसकेको छु। उहाँले धेरै कुरामा चाहिँ अब श्रमको कुरामा अनि जुन मेयर साहबको अभियानको बारेमा असहमति नै जनाउनु भयो होइन। तर यस्तो पनि त हुँदो रहेछ नि है।
ठिकै छ। एउटा म प्रसङ्ग जोड्न चाहेँ,
उहाँले एउटा प्रश्न उठाउनु भयो कि के उठाउनु भयो भने खोलामा ढुङ्गा बालुवा निकासी बन्द छ तर छैन, कहाँ गयो भनेर प्रश्न नि गर्नुभयो कि।
त्यसको त जिम्मेवार व्यक्ति उहाँहरू पनि त होला नि त होइन। त्यसको निगरानी गर्ने जिम्मा त उहाँलाई पनि होला। एउटा धराने नागरिक भएर त्यो माथि गरिसकेपछि कहाँ के हुँदैछ निगरानी गरेर चाहिँ खबरदारी गर्ने जिम्मा त उहाँको पनि होला। अर्कालाई मात्रै प्रश्न तेर्साएर पनि हुँदैन होइन सबै कुरो। म त के गर्छु, यतातिर अस्ति माथि एउटाले चाहिँ नि फोहोर फाल्दै थियो गाडी फालेर, सर के गर्नुभएको यसो नगर्नुहोस् है, आइन्दा राम्रो हुँदैन भने मैले टिपेर फालेँ, हस् सर म हुन्छ भनेर भन्नु। त्यो निगरानी गर्ने मेरो पनि होला नि त।
हजुर,
हामी हरेक दिन चाहिँ हाम्रो चाहिँ नि बाङदेलजीले हरेक होइन बिहिबार सफा गर्नुहुन्छ भानुचोक, अनि त्यहाँ फालिरहँदा मलाई नमिठो लाग्छ नि त।
हो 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 हो
मेरो साथीले कुनै दिन सफा हुँदैछ म सफा गर्दैछु भने अर्कोले फाल्दा नमिठो लाग्छ। त्यो भनेपछि उहाँहरू पनि एउटा चाहिँ नि राजनीतिक दलको नेतृत्वकर्ता नै हो, धरान बनाउने अभियानमै लाग्नुभएको मान्छेहरूले यसो के कसो हो यो खोला के भयो भन्ने त उहाँलाई पनि थाहा होला, त्यसको निगरानी गर्नु पर्ला भन्ने चाहिँ मलाई लाग्छ। अनि यो विषयमा के जोड्न चाहेँ भने यो वालको विषयमा त मैले मुकेश सरकै कुरा गर्नुभयो होला। मुकेश सरसँग आजभन्दा करिब करिब 5 वर्ष 6 वर्ष अगाडि नै कुरो राखेको, 6 वर्ष अगाडि मुकेश सर, हाम्रो अर्को चाहिँ नि हाम्रो पूर्व माननीय जयकुमार दाजु कहाँ भन्नुहुन्छ भने यहाँको टिएलओको उपाध्यक्ष ऊ साइला लुङ्गा त्यहीँ हुनुहुन्छ, उहाँकै घरमा जयकुमार दाजु, मुकेश सर हामी त्यहाँ एउटा भेला बस्यो।
हो हो, जय
त्यो किन भेला बस्यो भन्दा त्यो मेरो घर छेउको बाटोमा के गर्ने भन्ने सम्बन्धमा छलफल गर्दाखेरि मैले मुकेशले यो बारे भने तपाईँ त्यही बाटो तलतिर बस्नुहुन्छ, यो वाल यस्तो छ, यति भत्काउनको लागि पहल कदम चलाउँदा तपाईँले कस्तो हुन्छ हौ, तपाईँहरू बाटो हिँडिरहनुहुन्छ, तपाईँ सिधै भने मान्छे हो। तर उहाँले हिजोको दिनसम्म केही कदम चलाउनु भएन होइन, केही नै गर्नु भएन। अनि अस्ति पनि यहाँ पर चाहिँ नि ग्रिन टीमा भेटियो दत्त दाई, उहाँ म सँगै बस्यौँ, त्यो त खै केही कुरो पनि गर्नु अब गर्ने, अब हामीले सुरुवात गरेको छ, अब नगर्दा हुन्छ मैले भनेकै छु। अनि कमसेकम सानातिना कुराहरूलाई उहाँले मेन्टेन गर्नु सक्नुहुन्न। अनि मान्छेको यहाँको जनताको मन कसरी जित्न सकिन्छ हो?
विरोधका लागि विरोध है।
मैले त उहाँलाई भनेको पनि छु, मुकेश सर तपाईँ भनेको हाम्रो एरियाको मान्छे हो, दलीय प्रणालीमा तपाईँ कुन पार्टीमा हुनुहुन्छ, म कुन पार्टीमा, कुन आस्था लिनु आफ्नो ठाउँमा हो, तर तपाईँ भनेको मेरो एरियाको मान्छे हो, हाम्रो एरियाको मान्छे हो नि त। हरेक दुःख सुख साटार गर्नुपर्ने हुन्छ। तर तपाईँ चुनावको बेला चाहिँ मेरो घर चाहिँ म्याक्स सर भन्ने आउनुहुन्छ, चुनाव सकेपछि हार्नु र जित्नु सम्बन्ध राख्दैन, हारे पनि आउँदै गर्दा हुन्छ नि। तपाईँले चाहिँ के छ कसो छ भन्दै गर्दाखेरि ओहो भन्ने त हुन्छ। अब एकै चुनावमा आउनुहुन्छ फेरि मेरो त्यसरी हामीलाई नमिठो लागिहाल्छ नि, हामी तपाईँलाई रिफ्युज गरिहाल्छौँ नि।
हो हो हो,
तर किप इन टच चाहिँ रहनुपर्छ भनेर उहाँलाई मैले भनेको पनि कुरा हो होइन, त्यो हो नि त।
हजुर
अब चुनाव हार्नुभयो हराउनु भयो ठिक छ, हामी भोट दिएनौँ होला, तर भोलि फेरि आउँछ नि त, त्यो माहौल क्रिएट गर्नुपर्छ पर्दैन? ए चिया गफ गरेर एक चाहिँ 15 मिनट चिया, ल यता भेलाउँ चिया गफ गरौँ भन्दा के हुन्छ?
मैले भने चिया गफ गर्नु, मेरै पसल छ, चिया पैसा पनि तिर्नु पर्दैन, आउनु बसौँ गफ गरौँ, के छ समस्यामा घटनालाई हामीले आफ्नो एरिया कसरी बनाउने, कुन तरिका जाँदा राम्रो हुन्छ, हाम्रोभन्दा तपाईँहरूको बोली बिक्छ, ल यति रहेछ यति गर्दैन भनेर चाहिँ गरिदिनु भने हामी सम्झन्छौँ तपाईँहरूलाई। र त्यो नै गर्नुहुन्न। अनि सम्झन लायक ठाउँ के छ मैले भनेको छु उहाँलाई। हामी उहाँलाई नराम्रो कहिले सोध्दैनौँ, उहाँ अग्रजहरू हुन्, हामी हेर्छौँ पार्टीगत रूपमा, अलग अलग पाटो होला, तर देश बनाउने ठाउँमा जुट्नुभयो भने हामी सबै सँगै छौँ नि।
है, तर विरोधका लागि विरोध मात्रै गर्ने है।
विरोध गरेर कहिले हुँदैन, विरोध गरेर कहिले हुँदैन, विरोधले देश बन्दैन।
अब एउटा कुरा चाहिँ आज 8 घन्टामा यो वाल सकिँदैछ, अचम्म। यो सायद धरानको श्रमको इतिहासमा, श्रमदानको इतिहासमा अरू थुप्रै कामहरू त भएको छन् होइन, तर यसरी एउटा टिएलो जुटेर यसरी काम गरेको पहिलो होला सायद।
खै यो एरियामा चाहिँ महादेव चोक टिएलोले गरेको चाहिँ पहिलो नै हो, अरू टिएलोको त म भन्न सक्दिनँ होइन। अब हामीले चाहिँ अब यहाँ बोल्दै हुनुहुन्छ भने टिएलो अध्यक्षज्यू उहाँ हुनुहुन्छ, अनि हामीले जिम्मेवारी बाँड्यौँ। हामी चाहिँ के छ भने नि सबै जिम्मेवारी एकजना लिनुपर्छ भन्ने म भन्दिनँ, उहाँ टिएलो अध्यक्ष हुनुहुन्छ। अब यो चाहिँ नि यसको बनाउने जिम्मा मेरो हो, यसको चाहिँ संयोजक, निर्माण कमिटी संयोजक म छु। अब यहाँ बिचमा चाहिँ नि भोलि लाइटर राख्ने भयो भने हाम्रो साइल आङलुङ्गा हुनुहुन्छ त्यसको संयोजक होइन।
हजुर,
अनि यसरी जिम्मेवारी बाँडेर गरियो भने एउटा भार पर्दैन के,
भनेपछि
हामी त्यो तरिकाले चल्छौँ।
आज अचम्म धरान 15 महादेब चोकवासीले 8 घन्टामा कति फिटको वाल हो यो?
यो होला हौ कति छ म नापिन्छु ल, 6 फिटको,
हजुर, 6 फिटको वाल। अझै मुनि तपाईँको
तपाईँको 2 फिट, 6 2 10 फिट, 8 फिट
2 फिट खन्यो, 8 फिट 10 फिट भनौँ न लगभग
जाने
बन्यो है
गर्दा हुने रहेछ नि त। एउटा उदाहरण पनि हो।
भन्ने एउटा उदाहरण।
कति कुराहरू अब यसमा मैले अब वडाले हामीलाई सम्झिनु भए पनि ठिकै छ होइन, त्यो बजेट विनियोजन गर्नु भएन भने पनि हामी टेन्सन लाग्छ, किनभने वडामा रहेको बजेट पनि हाम्रै बजेट 15कै बजेट हो नि त, मेरोमा लागेन कसैकोमा लाग्छ नि त होइन। त्यसमा हामी गुनासो मान्दैनौँ।
यसरी जनता जुट्यो भने यही हो विकास।
अघि के भन्दै हुन्थ्यो भने ए यहाँ फलाइ पैसा पुगेन हामी उठाउनुपर्छ भनेर पनि भन्दै हुन्थ्यो, तर मिल्दैन, यो हाई टेन्सन छ नि त, त्यसले गर्दाखेरि मिल्दैन।
ए फलाइ चाहिँ बनाऊँ।
उहाँलाई त्यो बिस्तारै बुझाउनुपर्छ।
यो हाई टेन्सनको यो चाहिँ के हुन्छ साँच्चै यो?
यो अब यस्तो छ, त्यो ठुलो यता सर्यो भने फेरि एउटा सानो 2 फिटको हामी यसो वाल लाएर घेर्छौँ, त्यसलाई घेरेर त्यसलाई घेर्नु पऱ्यो नि त, नभए मान्छे त
ए त्यसलाई अब यो त निकै ठुलो नै हो, सार्ने कुरा नि भएन होला।
मिट सार्दैन। त्यो चाहिँ त्यो एउटा सार्यौँ भने हामीलाई हुन्छ, यो सर्दैन। यसलाई चाहिँ यसो घेरेर यहाँ माथिबाट चाहिँ यसो बस्ने ठाउँ अथवा के के राख्ने, केही फुलहरू के के रोपाउला न, भोलि के हुन्छ सब सल्लाह हुन्छ।
हस्, धन्यवाद।
हुन्छ।
यतिखेर चाहिँ धरान 5बाट हाम्रो मणि दाजु हुनुहुन्छ। दाजु नमस्कार।
नमस्ते।
दाजु कता हिँड्दै हुनुहुन्थ्यो नि?
हामी चाहिँ त्यहाँ आज टोल भेला छ 19 नम्बरमा भिटेरियो चोकमा छ कि अहिले छ।
कहाँ दाइ? हजुर, अहिले
त्यही भएर त्यहाँ चाहिँ म एकदमै इमर्जेन्सी भएर हिँडेको। तर जे होस् यो बाटो चाहिँ यो महादेव चोकको चाहिँ
तपाईँको घरबाट आउने बाटो
यो चाहिँ एकदमै जोखिमपूर्ण थियो। मै झन्डै यहाँ ठोकिएको एकचोटि, यताबाट पनि हुनमुनिहरू आउँछ, उताबाट पनि आउँछ।
है?
त्यसले गर्दाखेरि दायाँ बायाँ नहेर्ने मान्छेलाई त विचार यहाँ सचेत नभइकन त्यतिकै आयो भने ड्याम्मै ठोकिने हाल्थ्यो यो महादेव चोकको। एकदमै यो चाहिँ एकदम जोखिमपूर्ण। यो नौज्योति स्कुलको चाहिँ वालले गर्दाखेरि यहाँ दुई तिनजना एक्सिडेन्ट पनि भयो होइन।
ओहो
त्यसले गर्दाखेरि यो महादेव चोकवासीले चाहिँ यति चाहिँ नि यहाँहरूले गर्नुभएको एकदमै खुसी लागेको छ मलाई। र यो अति आवश्यक काम हो यो।
है दाजु, तपाईँ पनि झन्डै पर्नुभयो
म झन्डै ठोकिएको अस्ति चाकमा त अलिकति हिर्काएँ त्यो यहाँनिर रोक्दा रोक्दै यताउति गर्दाखेरि हो।
है? हजुर हजुर,
यसले गर्दाखेरि डिस्टेन्स थाहा हुँदैन क्या, ट्याक्कै टुप्पामा आइसकेपछि मात्रै देखिन्छ। त्यसले गर्दाखेरि अलिकति डिस्टेन्स देखियो भने चाहिँ गाडी स्लो गर्नु पाइयो नि त होइन। त्यसले गर्दाखेरि यो महादेव चोकलाई चाहिँ एकदमै जोखिमपूर्ण थियो यो वालले गर्दाखेरि। आज चाहिँ उहाँहरूले एकदमै लागि पर्दा यहाँ बनाउँदै हुनुहुन्छ, यसको लागि एकदमै सलाम छ, एकदमै अचम्मै।
अचम्म है, जुट्दा त एकैछिन हुँदो रहेछ है।
बिहान म सब्जी लिनु जाँदाखेरि वालमा झन्डै ठोकिएको यतापट्टि साइडमा, अहिले आउँदा त बनाइसक्नु भएछ हौ।
छक्क पर्नुभयो आज मणि दाइ छक्क।
अचम्म लाग्यो मलाई त, छक्क लाग्यो।
यो म्याक्स दाईको टिम त खतरा रहेछ क्या हौ।
ए म्याक्सले यहाँ ल है भन्ने बित्तिकै त मान्छेहरू जे होस् उहाँहरू स्थानीयवासीले एकजुटको जे होस् महसुस मलाई चाहिँ लाग्यो होइन। एकजुट भएर चाहिँ काम गर्नेमा चाहिँ अति तटपट एकदमै अगाडि बढ्नुहुने रहेछ उहाँहरू।
जे जस्ता पनि विकासको काममा, राम्रो काममा चाहिँ यसरी सबैजना हातेमालो भएर चाहिँ अगाडि बढ्यौँ भने पक्कै पनि राम्रो हुनेछ भन्न चाहन्छु मलाई चाहिँ एकदमै।
दर्शक महानुभाव आउनु थियो धरान 5 का नियमित श्रमदाता नै हुनुहुन्छ मणि दाई। र अहिले यहाँ देखिरहनु भएको छ, हेर्दा हेर्दै यो केही घन्टाको अन्तरालमा यति गजबले काम भइरहेको छ, छक्कै पर्ने गरी। यो 10 फिटको वाल यसरी चाहिँ यो करिब करिब 9 मिटर लामो वाल हेर्दा हेर्दै यसरी चट्ट बन्दै गइरहेको छ। र वास्तवमै एउटा यो पहिलोपटक यो ऐतिहासिक काम भएको छ धरान 15 को यो महादेब चोक वासीको यो एकता नै बल हो भन्ने उदाहरण यहाँनिर यसरी देखिएको छ। वास्तवमै यो अघि कस्तो थियो, अघि र पछिको तुलना गर्दाखेरि पनि अचम्म लाग्ने गरी है यति छिटो यसरी काम सम्पन्न हुँदो रहेछ। सबै मिलेर अगाडि बढ्यो भने भन्ने कुरा लागेको छ मलाई। र यो दृश्य अब यहाँनिर चाहिँ यो महादेब चोकको यो मुख्य यहाँको चाहिँ स्थानीय रूपमा चाहिँ यो चाहिँ तपाईँको यो बिजुलीको पोल छ, यसलाई चाहिँ सार्ने कुरा भइरहेको रहेछ। र यो हाई टेन्सन छ अर्को चाहिँ, यो निकै ठुलो हाई टेन्सन छ। यो हाई टेन्सनलाई चाहिँ यहाँबाट विस्थापित गर्ने कुरा आएन के अरे, यसलाई चाहिँ तपाईँको सेभ गरेर राख्ने भनेर हाम्रो म्याक्स राईज्यूले भनिसक्नु भएको छ। यसरी चाहिँ एउटा अभियान अगाडि बढिरहेको म यहाँलाई देखाएँ। आज बिहानदेखिको रिपोर्टिङ छ मेरो, तपाईँले मेरो च्यानलमा हेर्दै पनि आउनु भएको छ। अब जनता जुट्यो भने जनता जनार्दन त्यतिकै भनिएको होइन रहेछ भन्ने ज्वलन्त उदाहरण पनि यही हो। बिहान यो भत्काउँदै गर्दा चाहिँ तपाईँको चाहिँ के भयो भने यहाँनिर चाहिँ ठ्याक्कै ट्र्याक्टर पनि आइरहेको थियो, योसँगै यो वाल ठक्कसँग यसरी भत्काउँदा भत्काउँदै अहिले बनिसक्यो। यहाँ वाल पुरानो वाल थियो भनेर विश्वास गर्नै नसकिने गरी स्थानीयवासीहरू यसरी जुट्नुभयो र वास्तवमै यो एउटा कामले धरानलाई श्रमदान र श्रम संस्कृतिले यसरी चिनाउँदो रहेछ भन्ने कुरा पनि म यहाँलाई देखाइरहेको छु। नमस्कार भाइ।
नमस्कार।
होइन, 8 घन्टामा त सघाउनु भयो त
सक्नु चाहिँ भनेको हो।
है?
हजुर,
महादेव चोकवासी कडा हुनुहुँदो रहेछ
ठिकै छन् अहिलेसम्म, ठिकै छन्।
है। यति छिटो बनिसक्छ भन्ने लागेको थियो र आज भत्काएको है।
सबैको ठेक्का दिएको भए त कहाँ सक्नु, अब आफूले समाधान गरेकोले ठिकै हुन्छ।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो धनदार खड्का यहीँ माथि।
तपाईँ घर चाहिँ ए हो।
हजुर,
भनेपछि टिएलओले हैट भनेपछि होट भनेर जुरुक्कै उठ्नुभयो है।
घरै यही माथिल्लो हो।
यहाँ सधैँ एक्सिडेन्ट हुने,
हजुर,
अब नहोला,
हुन्छ
हुनु चाहिँ हुन्छ, बिस्तारो कुदाउनु है।
हुन्छ। पौलाहरू छन्
तर यति भए पनि
धेरै
ठुलो गाडीसँग चाहिँ नजुत्ला
देखिन्छ।
है।
अझै त्यहाँ 5 फिट लाने एकजना थियो, मिलेन। नमिलेपछि अब पर्ने हुँदैन, अर्काको दिने
हजुर, यो एक प्रकारले चाहिँ मिलेर काम गर्यो भने विकास हुँदो रहेछ।
जे पनि हुन्छ,
यो देखियो नि आज महादेव चोकवासीले देख्यो। बिहान यो भत्काउँदा त कति दिन पछाडि बन्छ होला भनेर सोचिरहेको थिएँ मैले, आज 8 घन्टामा बनिसक्दैछ।
बनिसक्दैछ।
अचम्म लाग्दो काम गर्नुभयो।
ठिकै के भन्नु,
खाजा खाहरू सबै तपाईँले म्यानेज गरिरहनु भएको छ।
अहिले एकजना व्यक्तिले बाहिरबाट फोन गरेर दिनुभएको छ।
के दिनुभयो
अब स्किम कोकहरू जस्ताहरू
है? काम गर्नेलाई त माया गर्दो रहेछ नि।
बाहिरबाट फोन गरेर कति खानुहुन्छ खानु भनेको
ए ल हस्, धन्यवाद। यता हाम्रो सरसँग कुरा गरेँ। नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो रामकुमार श्रेष्ठ।
हेर्दा हेर्दै बिहान तपाईँ हामी भेट्दाखेरि भत्काउँदै हुनुहुन्थ्यो,
बिहान सबैजना टिएलओको मान्छेहरू भेला भयो र सबैजना भटाभट काम भयो।
यो अब राम्रो बन्यो नि है,
अब त माया चोकले रूपरङ्गै फेरियो नि।
होइन? यहाँ चाहिँ बिचमा चोक बनाएर टक्कसँग सिसी क्यामेरा राख्ने कुरा रहेछ।
सबै यो अब राख्ने हो, यो
पोल सारेपछि।
मिल्दाखेरि त काम हुँदो रहेछ, विकास हुँदो रहेछ।
विकास हुन्छ हुन्छ।
यो एउटा धरानमा भइरहेको श्रमदानको एउटा यो पनि एउटा नमुना हो होइन?
हजुर हजुर, यो नमुनै हो यो पनि।
8 घन्टामा यत्रो काम हुनु अचम्म हो नि त।
अचम्मै भयो यो सकिन्छ जस्तो त लागेको थिएन, तर सकियो,
तपाईँहरू आफैलाई पनि लागेको थिएन है।
लागेको थिएन।
हस्, धन्यवाद।
हुन्छ, हस्।
दर्शक महानुभाव, यसरी स्थानीयवासीहरू आफै श्रमदानमा खटिरहनु भएको छ।
यहाँ दिदीबहिनीहरू हेर्नुहोस् त, यसरी तगारीमा चाहिँ सिमेन्ट बोकिरहनु भएको छ। अब केही सोल मात्रै बाँकी रहेको छ र यसले गर्दाखेरि पनि चाहिँ अत्यन्त छिटो, अत्यन्त तीव्र गतिमा काम भयो, जसले गर्दा चाहिँ आज चाहिँ हाम्रो यो ठाउँमा यस्तो परिवर्तन आइरहेको छ। यो सबै चाहिँ मिलेर काम गर्दाखेरिको नतिजा हो। यिनै विषय र प्रसङ्ग राख्दै अब भने 8 घन्टामा महादेब चौकमा आएको यस्तो परिवर्तन तपाईँलाई देखाएँ। कस्तो लाग्यो आजको विषय, आजको यो भिडियो भन्दै म पनि बिदा हुन्छु। हस् त, नमस्कार, जय धरान।